ल यहाँ एउटा यो सानो घुम्ती पसल गरेर बस्नुभएको छ हाम्रो इन्द्रमाया गुरुङ। उहाँ जुगडी पहिलाको घर, अहिले यहाँ कपिलासबाट अनि यहाँ अहिले बसिरहनु भएको छ घुम्तीमा।
हजुर हजुर, कपिलास कपिलास।
अनि कति वर्षको हुनुभयो हजुर?
अहिले
5 सालको होइन?
5 सालको 74 75।
ए 75 वर्षको हुनुभयो होला। हेर्नुहोस् त, 75 वर्षमा नि हजुर त 50 वर्षको हुनुहुन्छ, हट्टाकट्टा हुनुहुन्छ एकदम हो।
75। हजुर।
म यो जुगडी माईको दर्शन गरेर म फर्किँदै थिएँ। अब यो गणेश थानको दर्शन गर्न जाने क्रममा यहाँ यो बदामहरू बेच्न राख्नुभएको रहेछ। ल गणेश थानमा गएर बसेर केही यसो बदामहरू पनि खाउँ टाइम पासको लागि भनेर यहाँ आमासँग बदाम किनेँ।
मैले चटपट बदाम सबै बेच्छु।
ए के के बेच्नुहुन्छ हजुरले?
चटपट।
ए चटपट बेच्नुहुन्छ अनि बदाम पनि बेच्नुहुन्छ।
हजुर।
अनि यो ए फाइदा राम्रै भइरहेछ।
बेच्नु नि भयो बदाम अलिअलि अलिअलि।
ए हजुर हजुर। अनि कति छन् हजुरका छोराछोरी? बुवा के गर्नुहुन्छ?
छोरा मेरो छोरा 4 भाइ।
4 भाइ।
हजुर।
हजुर के के गर्नुहुन्छ?
अनि मेरो छोराहरू चाहिँ यातायात हो।
ए यातायातमा।
हजुर।
ए ठुलो छोराले?
ठुलो छ सबै 4 भाइ नै यातायात यातायात हो।
ए चारै भाइले यातायातको काम। ए भन्नाले ड्राइभर काम गर्ने कि?
ड्राइभर होइन, यातायात लाइसेन्स फाँटमा।
ए लाइसेन्स फाँटमा सरकारी जागिर।
हजुर, सरकारी जागिर।
ए राम्रो रहेछ त ल हेर्नुहोस् त।
हजुर हजुर
अनि त्यसपछि हजुरको यो घर है?
हजुर। मेरो सानो घर, ठुलो घर छोराहरूको।
ए सानो घर हजुरको, यत्रो ठुलो घर छोराहरूको।
हजुर
ओहो यस्तो ठुलो ठुलो घर बनाएका रहेछन् छोराहरूले है। अनि बुवा के गर्नुहुन्छ?
हजुर। बुहारीहरू, बुवा मेरो 40 वर्षमा बितेको।
बुवा हजुरको श्रीमान? ए 40 वर्षमा बित्नु भएको हो।
म 40 वर्ष पुग्दा बितेको। मेरो छोराहरू जेठो छोरा 12 13 12 वर्ष पुग्दा 12 थालेर 13 थालेको थियो जेठो छोरा।
हजुर।
अनि त्यो बेलामा बुवा मरेको, सासानै बच्चा मैले रक्सी पाएँ।
ए बुवा के भएर बित्नुभयो नि?
ए जन्टिस भएर भुँडी फुलेर।
जन्डिस भएर। ए त्यो बेला उपचार राम्रो हुँदैन थियो होला है।
हजुर हजुर हजुर।
ए अनि साना साना छोराहरू?
अब एकछिन सर है पोख्नु है एकछिन, म त्यहाँ मैले तेल उ गरेँ। मैले छोराहरू एउटा जेठो छोरा बुवा मर्दाखेरिमा म सिमलढाब बसेको थिएँ कि, यता सिमलढाब बसेको थियो।
यता हेरेर भन्नु है।
अनि जे बुवा मर्दाखेरिमा हजुर सिमलढाबको मेरो
ए सिमलटाप बस्नुभएको थियो। यहाँबाट सिमलटाप कति लाग्छ नि समय जान आमा?
धेरै टाढो छैन, धेरै रमाइलो छ, पछिसम्म धेरै रमाइलो छ बनाएको छ।
ए गाउँ धेरै रमाइलो छ? साइकलमा जान सकिन्छ?
ए साइकल कार सबै जान्छ, मोटरसाइकल कार हरेक कुरा जान्छ।
अनि के बाघ साग त लाउँदैन आमा जङ्गलमा?
रिसोर्ट छ नि त, रिसोर्ट वहाँ सिमलढाबमा त रिसोर्ट बनाएको नि पछि
ए हो, ए रिसोर्ट बनाएको छ। अनि बाघ साग त लाउँदैन साइकलमा जाँदा?
लाग्छ, केही नै हुँदैन,
ए हजुर हजुर।
केही हुँदैन, जानु न।
ए अनि सानैमा के अरे 40 वर्षको उमेरमा बुवा बित्नुभयो। अनि ती छोराछोरी हजुरले?
मैले रक्सी पारेर 4 भाइ छोरा एक बहिनी जेठी छोरी, अझ कान्छी छोरी एक बहिनी, कान्छी छोरी यहीँ आफै लपर गयो अहिले छेत्रीसँग।
छोरा 4 भाइ, छोरी कति? ए छोरी कहाँ दिनुभयो छोरीलाई अनि? ए के जासी त नि? ए ठिकै छ अहिलेको जमानामा होइन।
अहिले ऊ विदेश छ।
ए विदेशमा, कुन देशमा अनि?
हजुर। पहिला साइबर गएको थियो, साइबरबाट आएर अनि यता दुबई गएको छ अहिले।
ए छोराहरूलाई रक्सी पारेर अनि साना साना
उहिलेको कुरा थियो, रक्सी पारी भन्नु त हुँदैन, अहिले छोराहरू रिसाउँछ।
हुँदैन त्यो रक्सी पारेर बेचेर अनि हुर्कायो अनि इतिहास बिर्सनुहुन्न नि।
हुर्कायो, मैले हुर्काएँ,
अहिले यत्रो यत्रो ठुल्ठुलो घर छ, हुने खाने भए, सरकारी जागिर भयो भनेर।
बनाएँ, मैले हुर्काएँ, छोराछोरीलाई हुर्काएँ। भन्नु हुँदैन भन्छ कि यहाँ बुहारीले तिमी गर्नु गाली गर्छ मलाई।
हजुर होइन भन्नुपर्छ। हामी पनि आमा दुःख काटेर हुर्केको पाहाडमा, दुःख काटेर हुर्केको हामी पनि पाहाडमा भन्नुहुन्छ।
हजुर। दुःख काटेर हुर्क्यो, मैले हुर्कायो फुर्कायो, पढायो, छोराहरूलाई बिहादान गरिदियो।
हजुर।
अनि छोराछोरी सबै भयो उनीहरू जम्मै। अब उनीहरू यातायातमा जब जागिर खाइयो, कोही के जागिर खायो, कोही के जागिर खाइयो।
नाति नातिना नै होलान्
अनि हजुर, अनि राम्रै अहिले उनीहरू राम्रै छ सबै।
सबै।
छोरा सबै गुर्सेनी बिहा गरेको छ, कोहीले मगर्नी बिहा गरेको छ, कोहीले राईनी बिहा गरेको छ, कोहीले अब के भन्नु छ र त्यो।
छोराले गुरुङ नै बिहा गरे कि अरू अरू जात पनि बिहा गरे? ए ए ठिक छ ठिक छ ठिक छ हजुर।
ठिक छ, जे हुनु भएछ, छोराछोरी सबै बढेछ, सबै राम्रै छ।
अहिलेको छ। हजुर
मलाई पनि अहिले उनीहरूले म यो भिङ्दै बसे पनि उनीहरूले मलाई सँगै पनि राखे हो। मै नै अलिकता म अब त्यही त हो नि, बुहारीहरूसँग मिल्न सक्दिनँ।
हजुर।
अनि त्यही हो, छोराहरू भन्छ त्यसो नरामा बस भन्छ, यो चटपट बेच्यो भने गाली गरेको छ छोराहरूले, यत्रो यत्रो घर छ हाकिमहरू, अनि हाकिमहरू आउँछ भन्छन्।
बुहारीसँग किन मिल्न सक्नु भएन आमा?
अनि म त ए बाबारे मैले 21 वर्षमा 20 वर्षमा एउटा छोरी जन्मेँ, 21 वर्षमा के अरे 21 हो कति 17 वर्षमा एउटा छोरा जन्मे मरे। अनि पछि 20 वर्षमा एउटा छोरी जन्मे मरे। अनि त्यहाँबाट छोरी जन्मेको छोरीहरू उहाँ अर्को घरमा छ कि मेरो पहिला घरमा दुईवटा छोरी छ।
हजुर हजुर हजुर।
यो वीरेन्द्र सरकारको बिहा गरेको कान, त्यो वीरेन्द्रको छोरा महेन्द्रको छोरा वीरेन्द्रको छोरा हो कि के हो, उसले बिहा गर्दाखेरिमा मैले जेठी छोरी जन्मिएको थियो, जेठी छोरी जन्मेको थियो त्यतिखेर।
ए हजुर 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 हो। ए
अनि त्यतिखेर उनीहरूले त्यो भयो। अहिले अब सरकार नै सबै मऱ्यो। म त अब यो 18 सालको क्रान्ति नि मैले देखेको हो, 7 सालको क्रान्ति नै हामीले अलिअलि थाहा पाउँछु।
अनि यो चितवन कस्तो थियो पहिला हजुर सानो छँदाखेरि?
पहिला त यो चितवन त जम्मै जङ्गल हो, जम्मै जङ्गल हो, ढटीघारी जङ्गल, के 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 यो जम्मै जङ्गल चौर थियो सबै।
ए, यो सबै जङ्गल थियो है? अँ, यस्तो बाटोघाटो पिच गरेको थिएन।
अनि यो अहिले यो यहाँ तालिम केन्द्रभन्दा तल्लोपट्टि एउटा के अरे ऊ रेन्जर अफिस भन्ने वनपालेको अफिस थियो चौरमा।
अँ हो, अहिले वन कार्यालय भएको।
एउटा होइन, एउटा चौरमा वनपाले बसेको थियो, अरू जम्मै चौर थियो।
अँ,
त्यहाँतिर उहाँबाट के अरे उसबाट के भन्छ अरे त्यो बर्माको मान्छेहरू आए, बर्माले आएर अनि जम्मै फाँडेर उनीहरूले घर बनाएर बसे।
ए अँ, बर्मेलीहरू आए। अहिले बर्मेली टोलै छ नि त्यहाँ।
बर्माली टोलै छ अहिले। अनि त्यो पछि त्यहाँबाट त्यो पछि अनि यो तालिम केन्द्र त धेरै पछि, धेरै पछि भएको।
ए
यो तालिम केन्द्र त बाघ कराउँथ्यो त्यो खोलामा जाँदाखेरि।
ए, भरत त राम्रो थिएन अरे होइन, त्यही भएर यो पाहाडबाट आएको मान्छे उता गीतानगर, चम्पानगर उता उता जान्थ्यो अरे पैसावाला मान्छे होइन।
हजुर, उता उता जान्थ्यो पैसावालाहरू। त्यो बेला के रुपियाँ गट्ठा, 1 रुपियाँ गट्ठा मैले पनि 1 रुपियाँ गट्ठा मैले पनि मेरो बुढाले बेचेको 1 रुपियाँ जग्गा।
अँ, ए रुपियाँ गट्ठा, यहाँ धान हुँदैन थियो, त्यही भएर मान्छे यहाँ नबस्ने। बा, 1 रुपियाँ गट्ठा हेर त, त्यति बेला धेरै धेरै जमाएर।
त्यति बेलाको समय अहिले कस्तो हुन्छ भन्ने मान्छेलाई थाहा छैन।
यो कति सालतिरको कुरा होला कुन्नि है?
यो 1 रुपियाँ बेचेको त त्यस्तै कति साल हो, 17-18 साल हो है क्या हो, हो 17-18 सालमै हो 1 रुपियाँ बिघा खेत बेचेको।
होला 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 है। अँ, हजुर हजुर।
बन्दीपुरको नेवारले आएर समातेको, त्यसरी बेचेको।
ए, नेवारले आएर यता पुलचोकतिर अनि अहिले नाराघाटतिर लियो उनीहरूले।
अनि यो नाराघाट त कहाँ झुपुटा थियो, यस्तै झुपुटा थियो। मेरो बाजेले पनि बसेको हो।
ए अँ,
मेरो बाजेले ठोरीबाट घोडामा जग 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 हालेर मेरो बाजेले सिल्भरको भाँडो चिउरा भुजा बोकेर ल्याएर बेचेको हो। मेरो बाजेले यस्तै घुम्टी राखेर नाराघाटमा भर्खरै घुम्टी राखेको थियो।
ए ए नाराघाटमा ल हेर त, अब त्यो बेला जग्गा आफूले किनेर बस्ने बाबा त्यहाँ नि।
अनि अहिले हो बेला जग्गा मेरो बाजेले क्षेत्रपुरमा जग्गा फाँडेर के अरे 3 रुपियाँमा एक गट्ठा, 3 रुपियाँमा एक गट्ठा, 3 रुपियाँ एक गट्ठा जग्गा उसले हान्यो।
अँ,
7 गट्ठा के अरे 6 गट्ठा जग्गालाई जम्मा कति रुपियाँमा लियो बेच्यो मेरो बाजेले। बाजे मऱ्यो त्यतिखेरै।
ए अँ अँ।
अनि त्यहाँदेखि मेरो आमा त्यतिखेर कति वर्षको थियो पनि, मेरो आमा बुढी नै भएर मऱ्यो। मेरो आमा 90 वर्ष पुगेर मऱ्यो।
अनि बुवाको र हजुरको लभ म्यारिज माया प्रेमले बिहा भएको कि मागेर बिहा भएको आमा?
को म?
हजुरको र बुवाको? अनि नै हजुरको, नै हजुरको र हजुरको श्रीमान अनि लभ म्यारिज बुवाले भगाउनु भयो तपाईँलाई?
मेरो हजुरबुवा आमा र बुवा मेरो, म त त्यतिकै लभ म्यारेज भयो। भगाएको हो सबै, म त गुरुङै गुरुङ हो।
गुरुङ नै हो बुवा पनि? ए अँ, त्यति बेला अब आमा राम्रो हुनुहुन्थ्यो होला, अहिले त यस्तो राम्रो हुनुहुन्छ भने त्यति बेला बुवाले लैजानु भयो भने तानेर अनि अब।
अनि त्यति थियो बुवा। बुवा त्यस्तै थियो। अहिले त्यही हो मेरो, त्यस्तो थियो।
हजुर हजुर।
अहिले जमानामा यस्तो भयो बाबु, अब त यस्तो भयो।
ए ल, अहिले जमाना फेरिँदै आयो। ल हजुर एकदम स्वस्थ हुनुहुन्छ।
अब जमाना हामीले एक सुका आमाले कुखुरा भाले बास्यो भने बल्ल 4 आना पैसा पायो भन्थे।
ए
4 आना पैसा आमाले दिन्थ्यो, हामी बजार जान्थे।
अँ,
अहिले त्यो जमाना कुरा गऱ्यो भने आना हालेको जस्तो हुन्छ, हो कि होइन भन्नु त?
हुन्छ हुन्छ, ल हेर्नुहोस्। हो,
हामीले कस्तो लायो होला, कस्तो खायो होला। हामीले ढेँडो भात 3 दिनको ढेँडो भात नि खाएर बसेँ हामीले आमाको मैतोमा। अनि त्यस्तो हुँदाखेरि अहिलेको जमानामा हेर्नु त कस्तो भयो।
धेरै परिवर्तन भयो,
मेरो बुवाले भन्थ्यो, मेरो आमाले भन्थ्यो, तिमीहरूको पालोमा घरमाथि माथि जहाज हिँड्छ, तिमीहरू खुट्टाले हिँड्नु पर्दैन, तिमीहरूलाई तुलुमा जोखेर जिरा मसला पाउँछ, खानेकुरो पाउँछ, यो तामा तुलसी जोख्नु पर्दैन, यो सेरपाथी भन्नु पर्दैन भन्थ्यो।
अहिले साँच्चै पुग्यौँ।
अनि मैले होइन बा होइन भन्दाखेरि हो छोरी हो, तैँले त्यसो नभन, तँ माथि माथि जहाज गुड्छ, तिमीहरू के अरे ए तिमीहरूको पालोमा तिमीहरू छोरा नातिले पलातीले ए छाया हेरेको छाया देखेको लुगा लाउँछ, त्यतिखेर जमाना राख। अहिले तिमीहरूले घुँडा देखायो भने नि कति भन्छ मान्छेले, घुँडा देखाउँदा नि ए घुँडा देखायो त्यो आइमाईले त भन्थ्यो, त्यस्तो पालो थियो।
अहिले अब अर्धनग्न भएर हिँड्न थाल्यो हेर्नुहोस्।
अहिले त हुँदैन भन्नु, अहिले त यति कट्टु लगाएर हिँड्छन् छोराछोरी आमा पनि यति भन्ने, हामीले के भन्ने, एउटै छ।
ल हेर्नुहोस्, त्यस्तो हिँड्छन् हिँड्छन् त होइन, बिहा गरे नगरेको सबै एउटै छ।
अब फेरि हाम्रो विधि हुँदाखेरि हामी चुरापोते लाउँथेनौँ, हो कि होइन भन्नु?
हो ल, हजुर हजुर
अहिलेको त अब विधि मरेको बुढा मरेको के हो, बुढी नमरेको के हो, त्यो थाहा छैन हामीलाई पनि, हो कि होइन भन्नु त?
हजुर हजुर।
थाहा छैन। त्यस्तो हुन्छ, त्यस्तो जमाना आइयो।
जमाना पहिलाको राम्रो कि अहिलेको राम्रो?
जमाना त पहिलाको राम्रो।
ए, केही नियम कानुनहरू अब नीति नियमहरू पहिलाको राम्रो, सुविधा अहिले राम्रो छ होइन?
नियम कानुनहरू पहिला के थियो, सुविस्ता अहिले राम्रो। नियम कानुन कस्तो थियो भने हाम्रो बाउहरूको पालोमा हाम्रो अलिअलि हामीले पनि देखेको कुरा, उहाँ बन्दीपुर के अरे उहाँ पोखराबाट के के गरेको मान्छेले जेलमा यसरी पाखरा बाँधेर गाईघाटको बाटो ल्याएर यहाँ गढीमा पुर्याउन आउँथ्यो, गढीमा आउँथ्यो यसरी साङ्ला लगाएर।
ए हजुर हजुर, त्यस्तो कडा थियो।
कडा थियो नियम त्यतिखेर, केही गरेकोलाई त्यस्तो गर्थ्यो।
हजुर।
अहिले त अब जे गरे पनि पैसा भए भयो, पैसा खने भयो, मान्छे मारे नि बलात्कार गरे नि, बुझा खाए पनि, सुई लाए पनि, मान्छेलाई मारे पनि, कुटे पनि लगेर दिनदिन थुन्छ, छोडिदिइहाल्छ।
हुन्छ, अब नेताले भन्यो भने पैसा खुवायो भने अनि
अनि नेताले भनेपछि सबै कुरा नेता हो रहेछ ठुलो कुरा
हजुर हजुर, सबै त्यस्तो त हुँदैन, कुनै कुनै अब त्यस्तो पनि गर्छ होइन आमा, त्यस्तो यस्तो कता कता गर्छ अनि सबै त त्यस्तो हुँदैन, कुनै त्यहाँ नि बदमास मान्छेहरू छन् कोही, अनि यसो बदमास छन्, तिनको पछि जाहिर पनि जान्छ आमा, अख्तियारले समाउँछ, यस्तो यस्तो गरेर पत्ता लगाएर अनि
गर्छ, सबै त हुँदैन त्यस्तो त हुँदैन। कोही मान्छेहरू बदमास हुन्छ तर। अनि अहिले त जागिर खायो भने नि सर, अनि अहिले त जेलमा थुन्यो भने नि भत्ता दिएछ, खाना दिएछ, काम गऱ्यो भने त्यहीँ पैसा पाछ, जे गरे नि भयो।
दिएछ दिएछ। जेल जस्तै छैन अहिले त, घर जस्तो अफिस जस्तो जस्तो हो अहिले हो।
अनि जेल जस्तो त घर जस्तो अफिस जस्तो भयो त्यो त। अनि त्यसो भएपछि कसले मान्छेले जे गरे नि हुन्छ भन्छ। अनि आज लगेर थुन्यो, 4-5 दिन निकालिदियो, फेरि त्यही मान्छेले फेरि के के गरेर फेरि लगेर थुन्यो, फेरि निकालिदियो।
आमाले जेल देख्नु भएको छ?
देखेको छु मैले त, पहिलाको जेल पनि देखेँ हो मैले सर।
ए किन कसरी देख्नुभयो? कोही आफ्नो मान्छे थुनी?
कसरी देखेँ पहिलाको जेल भने त्यो यो जिपरका अगाडि एउटा कार्यघर थियो उहिले, म 15-16 वर्ष थियो, कार्यघर थियो।
अँ अँ
त्यो कार्यघरमा कस्तो थियो है, हाँडीमा मकै भुटेर खान्थ्यो मान्छे, मारे नि जे गरे नि जेलमा लगेपछि नाङ्गै यति लेमपेट लगाएर त्यहाँ मकै भुटेर खाएको, हाम्रै आफ्नो मान्छे नि परेको।
अँ
हामीले जाँदाखेरि त्यस्तो मकै भुटेर खाने, यति भात दिने थियो त्यो जिपरका मुनि, त्यो पुरानो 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 जेल घर थियो।
अँ ए अँ हजुर।
त्यहाँबाट यो अस्पताल उहाँ वीरगन्जबाट सरहरू आएर, मैडाम्रो वीरगन्जबाट आएर सानो यस्तै रुखको मुनि सानो झुकुटा घर बनाएर अहिले हेल्पपोस्ट भन्छ नि, हेल्पपोस्ट भन्छ नि, पहिला हेल्पपोस्ट भन्थ्यो त्यहाँ।
ए अस्पताल अस्पताल हेल्थ पोस्ट अँ अँ
अनि हेल्पपोस्टबाट अस्पताल बनाउँदा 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 त अहिले त हेर त, ओहो मैले देखिसकेँ यस्तो कर्तापी भने यस्तो बुट्टामा यस्तो यस्तो टिनको डडमको ऊ बनाएर के अरे हेल्पपोस्ट बनाएको थियो।
हेर हो,
हेल्पपोस्टबाट अहिले कस्तो बनायो, वीरगन्जबाट मान्छे मैडाबाट आएर लेखाइ पढाइ गर्ने गरेर अहिले त कति कति अब त अहिले त हामीले चिन्दैनौँ त्यो ठाउँ भने त्यस्तो गर्ने गर्यो अहिले।
त्यो भयो विशाल चोक भयो, नारायणघाटहरू, क्षेत्रपुर सब है।
अनि आमामामामामामामा
यो भोजार त सबै खेत थियो अरे होइन?
खेत हो र भुजार त खेत थियो त्यतिखेर, खेतै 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 खेतै।
अँ ए हजुर
उहाँ के अरे सिरान चोकको मान्छेहरू लाउरे लाउरेले आएर किनेर खेत बनाएको थियो।
अँ बनाएको थियो,
अनि कुमालहरू दरे कुमालहरू रक्सी खाने जाँड खाने, 1 रुपियाँमा नि 1 गट्ठा जग्गा दिने, 2 गट्ठा जग्गा दिने, अनि त्यही भएर कुमाल दरै बिग्रिएको त्यतिखेर।
बिग्रियो होइन उनीहरू। अब त्यहाँबाट उत्रिँदै उत्रिँदै गयो होला होइन, सकिँदै गए।
अनि त्यस्तो भएको त्यहाँतिर सबै सिरान चोकतिरको उहाँ घ्याल चोक त्यहाँ पाट पाटको मान्छे आएर किनेर अहिले धनी धनी भयो। अब त्यो मान्छे नि मऱ्यो।
अहिले त खेत त सब भरियो घरै घर।
मैले देखेको त सर, मैले के अरे नेपाली काङ्ग्रेसको बकन्ती बकन्ची कप्तान हेर, कपिलास चौकी हाम्रो घर, बकन्ची कप्तान उता त्यो सोली घोप्टे उतापट्टि हो त्यसको घर, बसन्ता बासन हाम्रो घर र त्यसको घर यसरी देख्थ्यो।
अँ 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 अँ
त्यो काङ्ग्रेसमा उठेर हेर, त्यसले काङ्ग्रेसमा उठेर दुनियाँ देवनाला मान्छेलाई ए घरै घरै थुत्ने, के गर्ने, छोरा मान्छे पायो छोरा मान्छे बाख्रा पायो गरेर थुतेर कतिजना चेली रोयो त्यतिखेर, कतिजना चेली मऱ्यो। अनि त्यो त्यसो हुँदा हुँदा काङ्ग्रेस उठाएर त्यसो गरेर नानाभाँती गरेर त्यो विदेश गयो।
अँ
विदेश गएर त्यसको छोरा नि छ हेर, विदेश गएर त्यो अहिले मऱ्यो कि के गर्यो, अहिले त्यो त्यसको छोरा क्षेत्रपुरमा आएर बसेको छ, नेपाली काङ्ग्रेसको छोरा, काङ्ग्रेस बुढाको छोरा।
अँ ए
अनि एउटा सोली घोप्टेको नानी, सोली घोप्टे एउटा सर नि मऱ्यो परपराहरू, त्यो त पछि हो।
हजुर
हेर त्यो बकन्सी कपदानको पालो नि मैले देखेकै हो, मैले सबै कुरा बुझेकै हो त्यो बेलामा।
हजुर हजुर। ल धेरै कुरा गरियो आमासँग, फेरि पनि हामी कुरा गरौँला। ल तपाईँको व्यापार व्यवसाय एकदम राम्रो चलोस्, राम्रो होस्, तपाईँको एकदम सुस्वास्थ्य दीर्घायुको कामना है।
ल ल ल सर, ल ल ल ल ल सर, ल ल सर, ल।
ल हस्। ल हाम्रो इन्द्रकुमारी गुरुङ आमासँग यहाँ अलि केही कुराकानीहरू गरियो। ठ्याक्कै यो ठाउँलाई के भन्छ आमा?
यो ठाउँलाई हामी यो त कैलाशी टोल हो के अरे, जखडीमा यो खानेपानी, अहिले खानेपानी स्कुल
हो, जखडीमाई मन्दिर नजिक, जखडीमाई मन्दिर नजिक एउटा सानो यहाँ घुम्ती गरेर बस्नुभएछ। उहाँ आमाकोमा चटपट पनि मिठो चटपट खान पाउँछ, मामफलीहरू पाउँछ यहाँ। अब यसो केरासेरा पनि झुन्डाएर राख्नु पऱ्यो आमा, केरा पनि नि।
खाँदैन बाबु के त, छोराहरूले गाली गर्छ नगर भन खडा।
अँ हो, कहाँ गाली गर्ने, आफ्नो पेसा व्यवसाय गरेर बस्नलाई केही गाली गर्दैन अनि यो। ल एकदम राम्रो छ है आमा। ल हस्, नमस्ते आमा, नमस्ते नमस्ते।
ल ल ल ल।